अझै पनि नेपाली समाजमा जातीयताको रङ दलेर हेपाहा दृष्टिकोणले हेर्ने परिपाटी कायमै छ। त्यसको पछिल्लो शिकार भएकी छिन् गायिका टिका सानु।
बोल्ने क्रममा कहिलेकाहीँ नियतमा त्यो नभए पनि, उद्देश्य त्यो नभए पनि कहिलेकाहीँ जिब्रो चेप्लिन्छ। त्यस कुरालाई त्यति धेरै टिका सानुलाई गाली गर्नु राम्रो हो मलाई लाग्दैन। र ठिक छ, तपाईँहरू सुझाव सल्लाह दिन सक्नुहुन्छ, तपाईँ घमण्डी हुनु हुँदैन, अतीत बिर्सनु हुँदैन, धरातल बिर्सनु हुँदैन भनेर राम्रो तरिकाले भन्नुहोस्, ठिक छ।
आफ्नै अभिव्यक्तिका कारण विवादमा तानिएकी टिका सानुलाई लिएर चर्चित गायक बद्री पङ्गेनी अगाडि थप यसो भन्छन्।
म चाहिँ अब टिका बहिनी र हाम्रो कृष्णजीको जुन कुरा छ त्यो उहाँहरूले नै यो सामान्य कुरा हो, हामीले ठुलो रूपमा लिएका छैनौँ भनेर भनिसकेपछि फेरि त्यही विषयमा चाहिँ वाद विवाद गरिराख्नु पनि राम्रो होइन। बरु त्यो झगडातिर नलाग्नुहोस्, त्यो बहिनीलाई बिचरा टिका बहिनीलाई गाली नगरिदिनुहोस्।
त्यसो त बद्रीले हालै जातीय विभेद र नारी हिंसाको अन्त्य गरिनुपर्छ भन्ने भावसहितको गीत नै निकालेका छन्। गायनमा बद्रीलाई रचना रिमालले साथ दिएकी छिन्।
सिलाएको लुगा चल्यो मान्छे चलेन,
तिम्रो घरमा मेरी छोरी भान्से चलेन,
तिम्रो घरमा मेरी छोरी भान्से चलेन, किन सम्धिनी मान्छे चलेन, ए किन सम्धिज्यू भान्से चलेन, ए किन सम्धिनी मान्छे चलेन।
पेसाले इन्जिनियर रहेका नारायण गेवालीले शब्द रचना गरेका हुन् यो गीतको।
मान्छेको अहिले यो हाम्रो जुन समाजमा हामीले जातीय वर्गीकरण, जुन भेदभाव, जुन विभेद गरिरहेका छौँ, यो त वास्तवमै हामीले चाहिँ एउटा कर्मको आधारमा जसले कर्म गर्छ, जस्तै कपडा सिलाउनेहरूलाई हामीले चाहिँ एउटा दलित भनेर मानिरहेका छौँ, फलामको काम गर्नेहरूलाई दलित मानिरहेका छौँ, यो सबै वाहियात रहेछ।
हुन त गाउँका दूरदराजमा मात्र होइन, सहरी भेगमा समेत तल्लो जात र माथिल्लो जातको उपमा दिएर बेला बखत घरेलु हिंसा हुने गरेको छ। सार्वजनिक गीतमा हिंसा र अन्यायमा परेकी पीडित महिलाको भूमिका टिका जैसीले निर्वाह गरेकी छिन्।
दलित भनेर हेला गर्दा चाहिँ एकदम दुःख पाइँदो रहेछ। मैले भोगे अनुसार चाहिँ गीतमा है एकदम सास ससुराले हेला गर्ने, खाएको न पकाएको नखाइदिने, त्यस्तो गर्नुभयो।
भनिन्छ कलाकारको कुनै जात हुँदैन, तर गायिका टिका सानुलाई यति बेला कतिपय दर्शकले जात जनाए भन्दै तुच्छ गाली गलौजका भाषा प्रयोग गरिरहेका छन्। यसो गर्नु पाप भएको बद्रीको भनाइ छ।
र ठिक छ, तपाईँहरू सुझाव सल्लाह दिन सक्नुहुन्छ, तपाईँ घमण्डी हुनु हुँदैन, अतीत बिर्सनु हुँदैन, धरातल बिर्सनु हुँदैन भनेर राम्रो तरिकाले भन्नुहोस्, ठिक छ। तर जातीयताको आधारमा जातीय आक्षेप लगाएर जसले त्यो कमेन्ट गर्नुभएको छ त्यो असाध्यै ठुलो त्यो पाप हो कि तपाईँले त्यो भनेको चाहिँ मन्दिरमा गएर फोहोर गर्नुभन्दा अगाडि भन्दा पनि त्यो मन्दिरमा गएर फोहोर फाल्नुभन्दा बढी त्यो पाप हो।
प्रस्तुत छ गायक बद्री पङ्गेनी र रचना रिमालसँगको यो विशेष भलाकुसारी। तपाईँ पनि आफ्नो गाउँ समाजको जातीय विभेद र नारी हिंसा उन्मूलनका लागि आजै दरिलो आवाज उठाउनुहोला र यो कुराकानी कस्तो लाग्यो भिडियोमा कमेन्ट गर्नुहोला। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, अझै पनि हामीले आदर्शका कुरा गरे पनि जातीय छुवाछुतको अन्त्य भइसकेको छैन। गाउँका दूरदराजमा जाने हो भने यो परिपाटी अझै हाबी छ। सहरी भेगमा पनि कतिपय ठाउँमा त कोठा खोज्ने सवालमा घरबेटीले कोठा भाडा दिँदै गर्दाखेरि कुन जात भनेर प्रश्न गर्ने गरेको हामीले बेला बखत समाचारमै सुन्ने गरेका छौँ, देख्दै पनि आएका छौँ। आज मूलतः यो एकदम जरा गाडेर बसेको विषयमा गीतको मार्फत सन्देश दिने हिसाबले एउटा बजारमा गीत आएको छ र उक्त गीतमा जोडिने दुवै गायक गायिकालाई प्रस्तुत गर्दैछु। त्यसो त उहाँहरूलाई प्रस्तुत गर्दै गर्दा उहाँहरूको धेरै विशेषता भनिरहनु आवश्यक छैन। 2.5 दशकदेखि नेपाली लोक तथा दोहोरी गीत क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ बद्री पङ्गेनी, जो आफैमा राम्रो गायक हुँदै हो, तथापि उहाँले यस्ता नाच्ने गीत मात्रै होइन, समाजमा सन्देशमूलक गीत, कुनै समय एकल महिला हुँदाखेरि लाउचेली सिन्दुर लाउ भन्दै एउटा सामाजिक रूपान्तरणका लागि नारीलाई अझ एउटा भनौँ न भित्रैदेखि ऊर्जा दिने गीत पनि प्रस्तुत गर्नुभयो र आज आएर उहाँले जातीय छुवाछुत नारी हिंसामूलक एउटा गीत लिएर आउनुभएको छ र भिडियोलाई पनि आफैले निर्देशन गर्नुभएको छ, स्वर सङ्गीत अनि उहाँको निर्देशन र उहाँलाई गायनमा सघाउनु भएको छ महिलातर्फ। अहिले पछिल्लो समय नेपाल आइडल सिजन 3बाट उहाँको चर्चा यति धेरै चुलियो र पछिल्लो समय रेकर्डका हिसाबले पनि थुप्रै गीतमा आवाज भरिसक्नु भएको छ। रचना रिमाल हुनुहुन्छ। आज दुवैजनासँग यही गीतसँग सम्बन्धित रहेर हामी संवाद गर्छौँ। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु आजका मेरा दुवै अतिथि बद्री पङ्गेनी र रचना रिमाललाई। स्वागत छ।
धन्यवाद छ।
Thank you, नमस्ते।
आज हजुरको निवासमै आएर यो संवाद हामीले गर्दैछौँ। गीतहरू त निकालिरहेको हो बद्री पङ्गेनीले, तर पनि बेला बखत तपाईँले यस्तो भावनात्मक जुन समाजमा प्रत्यक्ष जरा गाडेर बसेको विषयमा आवाज मार्फत एउटा सन्देश दिन खोज्नुहुन्छ र त्यसको प्रभाव पनि परेको हामी पाउँछौँ यस अगाडिका सिर्जनाहरूमा पनि। यो पटक के कुराले घोच्यो ताकि यो लकडाउन कोरोनाको बिचमा यो सिर्जनासँग जोडिनुभयो तपाईँ?
यो चाहिँ यो लकडाउनकै बिचमा पनि धेरै त्यस्ता घटनाहरू आए यो जातीयताको विषयमा, जस्तो रुकुमको घटना, खास गरी रुकुमको घटना र अरू धेरै त्यस्ता चाहिँ प्रतिनिधि घटनाहरू हाम्रो समाजमा घटे। त्यसो त सानैदेखि नै म यो जातीय विभेदको विरुद्धमा अर्थात् यो जातभात, यो छुवाछुत भन्ने मलाई मनै पर्दैन थियो, किनकि म जुन समाजमा हुर्केँ त्यहाँ सबै किसिमको तपाईँको थरको हिसाबले विश्वकर्मा, नेपाली, परियार, होइन, अझ मुस्लिम पनि, अरू अब छेत्री, बाहुन, यी सबै मिक्स भएको समाजमा म हुर्केको। म अधिकांश मेरो बाल्यकाल भनेको तपाईँको विश्वकर्माकोमा खाएँ र विश्वकर्माकोमा सुतेँ र अझै बढी चाहिँ र परियार समुदायमा पनि धेरै खाएँ, बसेँ, सुतेँ, हिँडेँ। हामीलाई मेरो साथीहरू पनि सबै त्यही समुदायबाट हुनुहुन्थ्यो। त्यसकारण मलाई चाहिँ कहिले पनि हाम्रो घरमा पनि अर्थात् हाम्रो परिवारमा अर्थात् हाम्रो समाजमा पाल्पाको रामपुरको गैटार भन्ने ठाउँ छ, त्यहाँ चाहिँ यो किसिमको जातीय छुवाछुतको चाहिँ त्यस्तो चाहिँ रहँदै रहेन। त्यसले गर्दाखेरि पनि सबै ठाउँ त्यस्तै भइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। तर जब म त्यहाँबाट अलिकति बाहिर निस्केँ, यो एकदम अझै देशका विभिन्न ठाउँहरू, अहिले ठाउँको नाउँ नलिउँ, ती ठाउँहरूमा अहिले पनि यति नराम्रो जरा गाडेर बसेको छ, त्यस हिसाबले पनि यो गीत गाउनुपर्छ भन्ने लाग्यो। र अर्को पछिल्लो समय विभिन्न अन्तर्जातीय विवाहहरू अर्थात् कथित ठुलो जातको भनिएकाले अर्को सानो जातको भनिएकासँग बिहे गरे भने बधाई दिने, होइन, एउटा पुरस्कृत गर्ने कामहरू त भए, तर बधाई र पुरस्कृत मात्रै त्यसको समस्या समाधान होइन। हामीले के सोच्छौँ, एउटा ठुलो जातको केटाले एउटा सानो जातको भनिएको केटीसँग बिहे गर्यो भने बधाई दिएपछि सकियो, बिहे भएपछि सकियो भनी हामी बुझ्छौँ। तर त्यो ठुलो जातको भनिएको घरमा त्यो सानो जातको भनिएको बहिनी गएर आफ्नो जीवन त्यसपछि अगाडि बढाउन कति कठिन छ। उनले त्यहाँभित्र भएका चाहिँ विभेदहरू, व्यवहारहरू, दुर्व्यवहारहरू ती यति चाहिँ दर्दनाक र पीडादायी छन्, त्यो कुरालाई हामीले बुझ्दैनौँ। त्यसकारण अब हामीले चाहिँ यसै विषयमा हामीले आवाज उठाउनुपर्छ। ठिक छ, यो अन्तर्जातीय विवाह गरिने यो राम्रो छ, तर अन्तर्जातीय विवाहपछि त्यो महिलाले या नारीले भोग्ने जुन दुःख कष्ट छ नि, त्यसको बारेमा पनि अब हामीले बोल्नुपर्छ। यो गीत खास त्यसैमा हो। यो चाहिँ यो जातीयता मात्रै भन्दा पनि यो चाहिँ महिला हिंसा विरुद्धको पनि यो गीत हो भनेर म भन्न चाहन्छु।
अब रचनाजी, उमेरले तपाईँ सानै हुनुहुन्छ, 17-18 वर्षको यो एजमा जुन प्रगति गर्नुभयो, तर तपाईँले स्कुलमा पढ्दै गर्दा हो, स्कुलमा पढ्दै गर्दा अथवा कलेजमा तपाईँ पढ्दै गर्दा तपाईँका विभिन्न साथी सर्कल छरछिमेकमा यो प्रकारको जातीय छुवाछुत, महिला हिंसा कतिको यहाँले प्रत्यक्ष आफ्नै आँखाले देख्नु भएको छ?
मेरो छोरी जत्रै हो।
त्यो त देखाएको छ मैले घरतिर होइन, किन गरे होला जस्तो लाग्छ, तर त्यस्तो हुँदो रहेछ मलाई। हाम्रो घरमा त त्यस्तो छैन होइन, तर घर छेउछाउमा चाहिँ देखाएको छ कि मैले त्यस्तो।
तपाईँलाई बुबा मम्मीले कहिले भन्नुहुन्छ ए छोरी त्यसको घरमा जाने होइन है, त्यो टाइपले अझै पनि के ठ्याक्कै ग्रामीण भेगमा त त्यो अझै पनि लागू छ? के छ तपाईँको त्यहाँतिर बुवा मम्मीले के भन्नुहुन्छ ताकि आफ्नो सङ्गत गर्दाखेरि होइन, अब सँगै खाजा खाँदाखेरि?
त्यस्तो भन्नुहुन्न, त्यस्तो भन्नुहुन्न क्या। अब त्यो गाउँमा चाहिँ देखिरहेको थिएँ मैले त्यस्तो होइन, झगडा पर्ने के बुहारी चाहिँ त्यो यस्तो ल्यायो भनेर त्यस्तो हुन्थ्यो होइन, तर घरमा चाहिँ त्यसरी कहिले भन्नुहुन्न। अब साथी त सबै, अब साथी भनेको साथी नै हो, त्यो जात सात केही त्यो त्यस्तो लाग्दैन मलाई चाहिँ।
बद्री सर, निर्देशनमा आफैले यो जिम्मेवारी किन वहन गर्नुभयो? हुन त त्यो नयाँ एक्सपेरिमेन्ट देख्न पाइएको छ, यद्यपि तपाईँको मूल पेसा गायकी हो होइन, त्यो भएको हिसाबले निर्देशन भनेको एउटा छुट्टै विधा हो, त्यसमा तपाईँको अनुभव पनि बोलेको छ, तथापि किन भन्ने कुरा?
यो चाहिँ यो प्रश्न एकचोटि पारस खड्का र ज्ञानेन्द्र मल्ल हाम्रो राष्ट्रिय टिमका क्याप्टेन र कप्तान र उपकप्तान हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्नुहोस् कि उहाँहरू बेला बेलामा फुटसल खेल्नुहुन्छ, तपाईँहरू क्रिकेटर किन फुटसल खेल्नुहुन्छ भनेर सोध्नुहोस् त के भन्नुहुन्छ। अर्थात् सेम त्यस्तै हो, कहिलेकाहीँ रहर लाग्दो रहेछ कि हजुरको कस्तो हुँदो रहेछ त यो गाउँने मान्छेले निर्देशन गर्न भन्ने एउटा रहर मात्रै हो यो मेरो। त्यही पनि कतिपय कुराहरू भनौँ न अरूले चाहिँ गर्दाखेरि यसो गर्दै हुन्थ्यो भन्ने ठाउँमा चाहिँ आफैले गऱ्यो भने चाहिँ गर्न पाइन्छ भन्ने हिसाबले पनि मैले गरे हो। र यो खास त यो गीतको यो विषय नै मलाई अलिकति मन परेर यो गरे हो। यो खास गरी यो हामीले यो जातीयतालाई जुन यो अर्थव्यवस्थासँग जोडेर हेर्ने जुन हाम्रो एउटा समाज छ, एउटा संस्कार, एउटा कुसंस्कार, त्यसलाई संस्कार नभनौँ कुसंस्कार छ, यसले पनि ठुलो समस्या पारिराखेको छ। त्यसकारण सबभन्दा पहिला त यो जातीय विभेद अन्त्य गर्नको लागि त मलाई लाग्छ जुन यो धनी र गरिब बिचको खाडल छ, यो खाडललाई पुर्नै पर्ने हुन्छ। यो धनी र गरिब बिचको यो खाडलले पनि यो जातीयता र यो जातिवादलाई अझै बढी प्रश्रय दिइराखेको छ भन्ने मलाई लाग्छ। तर मैले यो गीतमा भन्न खोजेको के हो त भन्दाखेरि कुनै पनि जातीय वा लैङ्गिक हिंसा अर्थात् महिला हिंसा गर्यो भने देशमा कानुन छ र त्यो कानुनले चाहिँ कारवाही गर्छ र दोषीलाई कुनै पनि हालतमा यस्तो किसिमको कारवाही हुन्छ, यसरी चाहिँ जेल बस्नुपर्छ, यसरी जरिवाना तिर्नुपर्छ भन्ने देखाउन नै खोजिएको हो। खास कुरा त्यति नै हो, अरू कुरा त यसबाट केही देखाएको छैन, मात्रै कारवाही हुन्छ है। होइन, तपाईँले कसैलाई पनि एउटा जातीय आक्षेप लगाउने अर्थात् त्यस्तो किसिमको जातीय विभेद गर्ने कुनै पनि व्यवहार गर्यो भने त्यो चाहिँ कारवाहीको भागीदार हुनुपर्छ। त्यो कानुन नेपालमा छ र हामीले त्यो कानुन खोज्नुपर्छ र कानुन खोज्यो भने कानुनले कारवाही गर्छ भन्ने नै देखाउन खोजिया हो।
रचनाजी त भाग्यमानी गायिका पनि हुनुहुन्छ, तपाईँले सानै उमेरमा यति सिनियरसँग सहकार्य गर्ने मौका पाउनु भएको छ। बद्री सरसँगको सहकार्यको विषयलाई लिएर तपाईँले पहिला उहाँको लोकदोहोरी गीत कतिको सुन्नुहुन्थ्यो, त्यो सहित जवाफ दिनुहोस् न।
झापामा त्यति सुनेन होला।
होइन, हो साँच्चै भन्नुपर्दा खास गरी उतातिर लोकदोहोरी पश्चिमतिरको गीत चाहिँ त्यति सुन्नुहुन्न कि कसैले पनि सुन्नुहुन्न।
सुन्नुहुन्न थियो भन्नुपर्छ, अहिले त सुन्नुहुन्छ फेरि।
अहिले सुन्नुहुन्न थियो पहिला चाहिँ, मैले पनि सुन्थेँ, मलाई पनि थाहा थिएन। जब म चाहिँ यहाँ आएर अब गाउन थालेँ नि अनि बल्ल मात्र थाहा भएको क्या। अब सुनेको छैन, अब सुनेको थिएँ पनि भन्न मिलेन होइन, सुनेको छैन,
हो, रचनाको मलाई यही चिज मनपर्छ कि उसले झुट बोल्दैन कि उसले जे हो त्यही भन्छ। मलाई एकदम
सुनेको छु सुन्न त, तर अब त्यसरी हजुर मैले जब तपाईँले मलाई कल गर्नुभयो अनि बल्ल मैले युट्युबमा हेरेको क्या।
उहाँ हुँदा सुनेन, उता झापामा हुँदा सुनेन होइन, नाम मात्रै सुनेको थियो होला।
नाम चाहिँ सुनेको, पहिल्यैदेखि नै सुनेको नाम चाहिँ।
अलिकति बद्री सर गीतलाई थोरै हामी अहिले लाइभ प्रस्तुत गर्न सक्छौँ ताकि यो एउटा सुवर्ण मौका मैले किन चुकाउनु भनेर। हुन त तपाईँको बद्री पङ्गिनी युट्युब च्यानलमा गएपछि त्यहाँ अडियो भिडियो दुइटै दर्शकले मूल्याङ्कन गरेर कति कमेन्ट पनि गरिसकेका छन्। हिजो भर्खर रिलिज भएको छ। आज मैले तपाईँलाई सँगै प्रस्तुत गर्दा रचनासँगै यो गीत थोरै गुनगुनाउन आग्रह गरेँ।
ओके। सिलाएको लुगा चल्यो मान्छे चलेन,
तिम्रो घरमा मेरी छोरी भान्से चलेन, तिम्रो घरमा
तिम्रो घरमा मेरी छोरी भान्छे चलेन, किन सम्धिनी मान्छे चलेन, ए किन सम्धिज्यू भान्छे चलेन, ए किन सम्धिनी मान्छे चलेन।
भान्से चलेन, किन सम्धिनी मान्छे चलेन, ए किन सम्धिज्यू भान्से चलेन, सम्धिनी
निकै राम्रो। र यो मन छुने शब्दहरू होइन, यो कतिपयले हेर्दै गर्दा ओहो मैले त यस्तो गरेको थिएँ, यो कतिपय सासू ससुरालाई पनि यो अब त गर्नु हुँदो रहेनछ, कानुन पनि यस्तो बनेछ भन्ने
यो गीत खास सासु ससुराकै लागि हो यो गीत चाहिँ। साँच्ची भन्ने हो भने उहाँहरूले हेरिदिनु भयो भने चाहिँ यो एउटा छोरीको बाबुआमाले होइन, ज्वाइँको बाबुआमालाई, त्यो पनि त्यो विभेद गर्ने हिंसा गर्ने बाबुआमालाई भनेको कुरा मात्रै हो यो।
अब सन्तोष पन्त, लक्ष्मी गिरी, टिका जैसी लगायतका थुप्रै कलाकारहरूलाई डाइरेक्सन गर्दै गर्दा यो लोकेसन, यो कन्सेप्ट अलिकति बताउनु न। एउटा लिजेन्ड एक्टर हुनुहुन्छ सन्तोष पन्त होइन, हास्य विधामा विशेष गरी एउटा नाम हो, उहाँलाई डाइरेक्सन गर्दा कतिको?
होइन, म चाहिँ के भन्छु भने यदि कोही नयाँ डाइरेक्टर साहबहरू कोही आउँदै हुनुहुन्छ यो क्षेत्रमा भने नयाँसँग भन्दा पुरानोसँग काम गर्न धेरै सजिलो।
आफूले अड मान्नु भएन होइन, उहाँहरूले नै सिकाउने कि कतिपय कुराहरू। अब कुनै पनि कुरा आफूले के खोजेको छ होइन, अब त्यो चाहिँ त्यो कुन एक्सप्रेसन चाहिएको छ, के चाहियो, त्यो सबै कुराहरू उहाँहरूले नै दिनुहुन्छ। त्यस कारण सिनियर भनेको सिनियर नै हुँदो रहेछ। मैले यो गीतको कामबाट मैले थाहा पाएँ, वास्तवमा अब सिनियर भनेको सिनियर नै रहेछ। सिनियर कलाकारहरूसँग काम गर्न आफू चाहिँ अलिकति डराइएन भने चाहिँ एकदमै सजिलो सिनियरसँग हुने रहेछ।
बद्री सरलाई चाहिँ के लाग्छ, यो कामको आधारमा जात किन वर्गीकरण गरियो जस्तो लाग्छ यहाँलाई चाहिँ?
होइन, अघि पनि भने मैले यो परम्परागत रूपमा यो अर्थव्यवस्थासँग चाहिँ जोडियो।
किनकि यो परम्परागत
अब अलिकति हुने खानेहरू पहिला पहिला अलिकति ठुला बडाहरू ठुलो जातको भनिए, अलिकति दुखी गरिबहरू जोसँग चाहिँ आर्थिक रूपमा कमजोर थिए, अब तिनीहरूलाई चाहिँ अब विभिन्न नामहरू दियो र यसरी नै यो चाहिँ हाम्रो समाज अगाडि बढ्दै गयो, जुन अत्यन्तै गलत थियो, गलत छ र यसलाई पूर्ण रूपमा चाहिँ हटाउनुपर्छ।
तपाईँलाई काहीँ कतै नयाँ ठाउँमा जाँदा बाबुको थर के भनेर अलिकति बुढापाकाले सोधेका छन् कतिको?
म पङ्गेनी भनेकै चाहिँ अब हजुरको चाहिँ अब कतिलाई थाहा छैन होइन। मैले सबैलाई, म कसैलाई म नेपाली हुँ भन्छु, कसैलाई म मगर हुँ भन्छु होइन। अब म प्रायःले चाहिँ मलाई मगर नै भन्नुहुन्छ। फेरि अब हाम्रो पाल्पामा मगर भाषा मजाले बोल्न सकिने भए हुनाले त्यो अब त्यो पनि हुन्छ। अब म त सबै मेरो यो पङ्गेनी त मेरो समग्रमा यो हामी नेपाली हो, तर चाहिँ मान्छेले बुझ्दाखेरि सबै जाति बुझिदिनुहुन्छ। म खुसी लाग्छ, एकदम खुसी लाग्छ मलाई।
कहिलेकाहीँ चाहिँ यो जातीयताको रङ दलेर पनि गाली गर्ने परिपाटी छ, जस्तो पछिल्लो समय टिका सानु, जसलाई चाहिँ आफ्नै अभिव्यक्तिका कारण यति आम दर्शक जसले पहिला उहाँलाई मन पराए, उहाँ आफ्नै बोलीका कारण विवादमा पर्नुभयो र उहाँलाई जातीयताको त्यो छुट्याइदिए कि यो गाली गर्ने क्रम कहिलेकाहीँ कन्ट्रोभर्सीमा पऱ्यो भने जात छुट्याइदिएर त्यसरी गाली गर्ने परिपाटी छ।
होइन, यस्तो छ कि हजुरको बोल्ने क्रममा कहिलेकाहीँ नियतमा त्यो नभए पनि, उद्देश्य त्यो नभए पनि कहिलेकाहीँ जिब्रो चिप्लिन्छ। त्यस कुरालाई त्यति धेरै टिका सानुलाई गाली गर्नु राम्रो हो मलाई लाग्दैन। र ठिक छ, तपाईँहरू सुझाव सल्लाह दिन सक्नुहुन्छ, तपाईँ घमण्डी हुनु हुँदैन, अतीत बिर्सनु हुँदैन, धरातल बिर्सनु हुँदैन भनेर राम्रो तरिकाले भन्नुहोस्, ठिक छ। तर जातीयताको आधारमा जातिय आक्षेप लगाएर जो जसले त्यो कमेन्ट गर्नुभएको छ त्यो असाध्यै ठुलो त्यो पाप हो कि तपाईँले त्यो भनेको चाहिँ मन्दिरमा गएर फोहोर गर्नुभन्दा अगाडि भन्दा पनि त्यो मन्दिरमा गएर फोहोर फाल्नुभन्दा बढी त्यो पाप हो। त्यसकारण त्यो चाहिँ गलत हो। म चाहिँ अब टिका बहिनी र हाम्रो कृष्णजीको जुन कुरा छ त्यो उहाँहरूले नै यो सामान्य कुरा हो, हामीले ठुलो रूपमा लिएका छैनौँ भनेर भनिसकेपछि फेरि त्यही विषयमा चाहिँ वाद विवाद गरिराख्नु पनि राम्रो होइन। बरु त्योभन्दा हाम्रो यो गीत सुनिदिनुहोस् होइन बहिनी, त्यो झगडातिर नलाग्नुहोस्, त्यो बहिनीलाई पिचर टिका बहिनीलाई गाली नगरिदिनुहोस्, म त्यो आग्रह गर्न चाहन्छु।
रचनाजी, यो लोकगीत र आधुनिक गायन अथवा चलचित्रको पार्श्व गायनमा केही फरक पनि पाउनुभयो त्यो फिलको हिसाबले? हुन त हरेक गीत महसुस गरेरै गाउने हो, शब्दअनुसारको महसुस पनि त चाहियो, तर पनि केही फरक हुँदो रहेछ?
हुन्छ, फरक त भइहाल्छ नि। अब आधुनिक अर्कै हुन्छ, लोकगीत अर्कै हुन्छ होइन। प्रायः लोकगीत चाहिँ अलिक हाई हुँदो रहेछ क्या, हाई स्केलमा होइन। अनि जे होस् मलाई चाहिँ अब त्यसरी गाइराखेको थिइनँ नि त, अनि मलाई त्यो लोकगीत त्यो टिप्न चाहिँ एकदम गाह्रो पर्थ्यो क्या। अनि सुरु सुरुमा त एकदमै गाह्रो पर्थ्यो, त्यो टिप्न चाहिँ 1 घन्टा लाग्ने क्या मलाई। अनि 1 घन्टा त त्यत्तिकै त्यो उ गर्नैमा जान्थ्यो क्या। अनि अहिले चाहिँ त्यस्तो हुँदैन, तर फरक त भइहाल्छ होइन। तर पहिला त त्यस्तो मलाई खासमा त्यति सुन्दिनँ थियो, अहिले चाहिँ मनपर्छ, एकदमै धेरै मनपर्छ लोकगीतहरू पनि।
बद्री सरको कुनै गीत याद छ भने थोरै टुक्का तपाईँको आवाजमा सुनाउन, उहाँका थुप्रै हिट नम्बरहरू छन्, कुनै एउटा याद छ भने
छैन होला, बहिनीले सुनेको भए ससुरालीमा सुने होला,
कुन गाउनु? कान्छी सालीमा?
होइन,
अनि
शब्द आउँदैन नि त फेरि होइन,
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा
भो नजर नलगाऊ कान्छी सालीमा होइन,
अलिकति उठाइदिनु नि त, अलिकति उठाइदिनु।
आउँदैन। ओके। ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ससुरालीमा दिल बस्यो कान्छी सालीमा, दिल बस्यो कान्छी सालीमा।
यो बहिनीको एउटा राम्रो पक्ष के छ, उसले उसको टोन छ नि लोकगीतमा पनि एकदम मजाले जान्छ क्या उसले। अब यो अहिले जुन दिल बस्यो ल्यायो नि, यो एउटा चाहिँ हाम्रो यो खिड्का हो, त्यो नै ल्याउन सक्छ झापाको मान्छेले। अब यो लोकदोहोरीको यस्तो खिड्का ल्याउनु भनेको यो चान्चुने कुरा होइन। त्यसकारण रचना यस हिसाबले पनि उत्कृष्ट हो क्या।
रचनाको विषयमा अरू केही भनिदिनुहोस् न, उहाँको भविष्य, ताकि पहिला यो उमेरमा रेडियो नेपाल बाहेक अरू थिएन के आफ्नो प्रतिभा पहिचानका लागि। आज यति धेरै मिडिया हुँदा, यति धेरै रियालिटी सो हुँदा त्यसको उपज पनि होला, उहाँले सही ठाउँमा सही रूपमा अवतरण गरिरहनु भएको छ।
होइन, रचनाको बारेमा मैले केही भन्नै पर्दैन। उहाँ एउटा क्षमतावान कलाकार हो। उहाँको एउटा ओजनदार आवाज, एउटा चाहिँ माधुर्यता जो जति हुनुपर्ने त्योभन्दा अझै बेसी उहाँको आवाजमा छ। त्यसले गर्दाखेरि रचना यस कारणले पनि टिक्छ कि ऊ आफ्नो धरातल नबिर्सिने कलाकार हो। अहिलेसम्म मैले जति रचनाको इन्टरभ्यूहरू मैले हेरेँ होइन, विचारहरू सुनेँ, एकदम के जे हो त्यही बोल्ने यस्तो मान्छे चाहिँ निरन्तर टिक्छ है। मलाई चाहिँ म त्यतिमा विश्वस्त छु। अरू त अब साधना भन्ने कुरा, मेहनत बहिनीले गर्ने कुरा त आफ्नो ठाउँमा गरिराख्नु नै पर्ने हुन्छ होइन। अब यो के भन्छ, फलेको हाँगो झुक्यो भने त्यो राम्रो भन्छ। बहिनीको त्यो मैले त्यही नै देखेँ, बहिनीले आफ्ना अतीत चाहिँ आफ्नो धरातलको बारेमा जसरी प्रष्ट भएर बोल्नुहुन्छ होइन, त्यो कुरा चाहिँ एकदम हो कि। जस्तो अब अस्ति मैले एउटा इन्टरभ्यूमा मैले खास म भर्खर काठमाडौँ आउँदाखेरि हामीले राजु परियार र मैले चाहिँ रत्न पार्कमा गएर त्यो चोरीको जुत्ता सस्तो हुन्थ्यो, त्यो जुत्ता किनेर लगाउँथ्यौँ कि। अनि एक दिन त्यही जुत्ता किन्न भनेर गएको, एकदम राम्रो जुत्ता, अनि म त्यो राजुभन्दा अगाडि गएर त्यो जुत्ता मैले रोज समाइहालेँ। अनि समाएर पछि चाहिँ मूल्य पनि भयो। पछि विचार गरेको त मेरो खुट्टा सानो, राजुको ठुलो, राजुलाई ठिक्क भयो, त्यो राजुले किन्यो भनेको। मैले यसो गरियो भन्दाखेरि त्यहाँ कतिले कमेन्टमा चाहिँ यस्ता कुराहरू त नभनेको भए हुन्थ्यो भन्छ, तर मलाई चाहिँ त्यही कुरा भन्नुपर्छ कि फेरि, किनकि मेरो धरातल त्यही हो। सुरुमा आउँदाखेरि त मसँग कहाँ तपाईँको ठुला ठुला चाहिँ ब्रान्डेड कम्पनीमा गएर जुत्ता किनेर लगाउनु हैसियत त मेरो थिएन, त्यही चोरेको जुत्ता लगाउने हो, त्यो पनि राम्रै हुन्थ्यो होइन। त्यस कारण त्यसै गरी बहिनीले पनि अस्ति कतिपय कुराहरू भन्यो, आफ्ना विगतका कुराहरू, त्यो कुरा त्यस्ता मान्छेहरू चाहिँ मलाई लाग्छ सधैँभरि टिकिरहन्छन्।
उहाँको यो प्रेरणादायी भनाइबाट कतिको ऊर्जा मिल्छ रचनालाई प्रत्यक्ष यो कहानी सुन्दा, किनकि आज त्यो अभाव तपाईँलाई छैन होला, तथापि यो हिजोको एउटा इतिहास उहाँले जुन आज लुकाउन पनि सक्नुहुन्छ, तर उहाँ भन्नुहुन्छ मलाई त्यही कुरा भन्दा प्यारो लाग्छ कि। आज रचनाले पनि कतै ठाउँमा चटपटे बेचेका कुराहरू भनेको मलाई पनि याद छ होइन, भोलि गएर यस्तै एउटा हाई प्रोफाइल बन्ला, तथापि त्यो एउटा हिजोको इतिहास कतिको ऊर्जा मिल्छ प्रत्यक्ष आज यति सिनियर व्यक्तिले हिजोको त्यो होइन दुःखदायी स्मरण गर्दा।
अब हो के त्यो आफूले गरेको काम मैले गरेको होइन भन्न मिल्दैन नि त। पछि अब गरिराखेको काम होइन मैले गरेको छैन भन्न त मिल्दैन नि त, गरेको त्यो के भन्ने के अब के बिर्सेँ मैले। तपाईँले लामो क्वेसन सोध्नुभयो कि लास्ट लास्टमा सबै बिर्सेँ।
ओके,
हस् बद्री सर, आज तपाईँको निवासमा यसरी शनिबारको एका बिहानै आतिथ्यता मैले पाएँ, धेरै सिनियरसँग पनि भेटघाट भयो, जमघट भयो, एउटा मेमोरेबल होइन मोमेन्ट पनि हो र धेरै स्रष्टा सर्जकसँग यसरी बस्दाखेरि एउटा ऊर्जा छुट्टै पनि मिल्छ। कुराकानी कस्तो लाग्यो? हामीले सँगै भोजन पनि गऱ्यौँ। आजको यो छुट्टै शनिबारको दिन नै होइन एकदम रमाइलो पलबाट सुरु भएको छ। कुराकानी कस्तो लाग्यो यहाँलाई?
एकदम खुसी लाग्यो। तपाईँको जुन प्रश्न गर्ने शैली छ मलाई त्यो मनपर्छ। मैले सुरुमा पनि भने र अलिकति तपाईँले चाहिँ यसलाई तपाईँको यो नेपाली यो मिडियाहरूले अहिले धेरै प्रगति गरेको मैले देखिराखेको छु र तपाईँले पनि अब हरेक हिसाबमा यसलाई अझै विकसित गर्दै अझै रूपान्तरण गर्दै लगिराख्नु भएको छ। तपाईँको अब लाइटका कुराहरू, क्यामेराका कुराहरू, साउन्डका कुराहरूमा अझै तपाईँको प्रोग्राममा अझै राम्रो लाग्छ मलाई। अझै मलाई त्यो जुन त्यो ब्याकग्राउन्ड साउन्ड तपाईँले दिनुहुन्छ त्यो अझै मलाई राम्रो लाग्छ। तपाईँलाई धेरै धेरै शुभकामना अनि धन्यवाद पनि।
हस्, यति मिठो शब्दका लागि र रचना
भनौँ भनौँ।
हाम्रो गीतको लिङ्क चाहिँ कमेन्टमा पिन गरेर राखिदिनु होला सबैजनाले, अनि त्यहाँबाट हेर्नुहुन्छ नि त, सजिलो हुन्छ।
त्यो त मेरै काम हो, दर्शक होइन नि त।
तपाईँले त्यही त, सबैजनाले गीत सुनिदिनु होला गएर।
दर्शकलाई चाहिँ केही छ त?
अनि यो बहिनीको मलाई सबैभन्दा, म अरू कलाकार साथीहरूमा आग्रह गर्न चाहन्छु, रचनाको सबैभन्दा राम्रो पक्ष भनेको के छ भने आफूले गाएको गीतलाई त यति मरिहत्ते गरेर हजुरको चाहिँ प्रचार प्रसार होइन, दर्शक श्रोतासम्म पुर्याउनको लागि अब यो गीत त मैले त्यति गरेको छैन, त्यति बहिनीले गरिराख्नु भएको छ। कहिले टिकटक लाइभ बसेको हुन्छ, मैले म्यासेन्जरमा पनि पठाउँदो रहेछ। त्यो एउटा कलाकारले त्यति धेरै गर्नु भनेको धेरै राम्रो कुरा हो कि। यहाँ कतिपय कलाकारलाई त अझै नाम नलिउँ, केही कलाकारहरू त हजुरको चाहिँ सेयर गर्दैनन् भन्दा पनि नगरिदिएको पनि घटनाहरू गुनासोहरू आउँछन् होइन। तर यो बहिनीको यो एकदम राम्रो बहिनी, thank you so much है त।
समय र समाजका लागि रचनाजी, बद्रीजी दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको गीतलाई अझ धेरै राम्रो रेस्पोन्स मिलोस्, शुभकामना।
हुन्छ, thank you.
Thank you so much, thank you.